प्रश्न जहिले पनि आफ्नो लागि हुनुपर्छ, अरूको लागि गरेर के गर्नु? हाम्रो स्वभाव छ, आफूले अलिकति जान्यो भने यो अरूले पनि जानोस् भन्ने इच्छा रहन्छ। आफ्नो चित्तवृत्तिहरू कम हुँदै गए भने, यही विधि गर्यो भने अरूको पनि कम हुन्थ्यो कि भन्ने रहन्छ। मलाई फाइदा भयो अरूलाई पनि फाइदा होस् भन्ने रहन्छ र हामी आफूतिर भन्दा फेरि अरूतिर केन्द्रित हुन्छौँ। सबैभन्दा पहिला आफ्ना चित्तहरू पुरै निवृत्ति हुन्, अनि मात्रै अरूलाई दिन सजिलो हुन्छ। आफ्नो गाग्री पुरा भरिएपछि अरूलाई पानी दिन सजिलो हुन्छ। आफ्नै गाग्री रित्तो छ भने अरूलाई दिन अलि अप्ठ्यारो हुन्छ। त्यसकारण साधनाको बेलामा आफूतिरै ध्यान रहोस्। जुन बेलामा बोध विज्ञान लय विज्ञान कार्यक्रम सकेर साधनालाई एउटा पूर्णतातिर लगिन्छ, त्यसपछि चाहिँ आफूले जति जान्यो, जति सिक्यो र जति आफ्ना चित्तवृत्ति निरोध भए अथवा आफ्नो मन जति शान्त भयो त्यति अरूको पनि होस्। त्यसको लागि आफूले सिकेका जानेका कुराहरू अरूलाई भन्न सकिन्छ, सिकाउन सकिन्छ। पहिला विधा त पुरा होस्। त्यसकारण प्रश्न यतिखेर चाहिँ आफ्नो लागि हुनु सान्दर्भिक हुन्छ, अरूको लागि होइन। र पनि यहाँले सोध्नुभयो, मनका पुराना क्लेश विकारहरू, रिस, द्वेष, अहङ्कार आदिलाई कसरी हटाउन सकिन्छ? मनका क्लेश मात्र होइन, शरीरका क्लेश पनि हटाउनु पर्यो। सबैभन्दा महत्त्वपूर्ण आफूलाई शुद्ध राख्नु रहेछ, आफूलाई पवित्र राख्नु रहेछ। जुन व्यक्तिले आफूलाई शुद्ध पवित्र बनायो, निर्मल बनायो, त्यो व्यक्तिको जीवनमा सुखै सुख, शान्ति नै शान्ति, आनन्दै आनन्द। कहीँ आनन्द खोज्न जानु पर्दैन, बस आफूभित्र भएका मैलो पखाले पुग्छ। चाहे त्यो मैलो शरीरमा होस् या मनमा होस्, चाहे त्यो मैलो शरीरको बाहिरी तहमा होस् या भित्री तहमा होस्, सफा गर्नुपर्छ। आफूभित्र रहेका फोहोर मैला सफा गर्नु नै धर्म हो। धर्म भने अरू केही पनि होइन। आफू पवित्र बना, आफू शुद्ध बना, मनको तहमा पनि शुद्ध होस्। यहाँले सोधेको जस्तै रिस, द्वेष, अहङ्कार इत्यादि नरहोस्, कसैप्रति वैरभाव नहोस्, कसैलाई नराम्रो गर्ने चित्तमा वृत्ति नआओस्, त्यस्तो वृत्ति नबनोस्, सर्वकल्याणको भाव आओस्। यही हो मनको शुद्धता। जुन व्यक्तिको मन अशुद्ध छ त्यो सदा सदा दुखी रहन्छ। शुद्धता र अशुद्धताको फरक के हो भने, जसलाई अहिले जे स्थिति छ, जस्तो परिस्थिति छ, चित्त बुझेन। अहिले भएका मानिस पनि चित्त बुझेनन्, यतिखेर साथ भएका मानिसहरूले गरेको व्यवहार पनि चित्त बुझेन। आफू आफ्नो सम्बन्धमा आएका, सम्पर्कमा आएका व्यक्तिहरूको बोलीचाली, काम गर्ने तरिका चित्त बुझेन। अहिले जस्तो प्रकृतिको प्राकृतिक परिस्थिति छ त्यो पनि चित्त बुझेन। जहाँ जहाँ आफूलाई चित्त बुझेन त्यहाँ त्यहाँबाट दुःख आउने त हो नि। चित्त बुझ्यो भने के को दुःख? जे छ ठिक छ, भएको कुरालाई स्वीकार गरेपछि के को दुःख? अस्वीकृति नै दुःख हो र अस्वीकृतिले द्वेष भाव जन्माउँछ।
अस्वीकृतिले रिस जन्माउँछ। तपाईँले जे व्यवहार गर्नुभयो, जस्तो बोली बोल्नुभयो, त्योसँग म सहमत भएँ। मानिसको मन हो, बोल्यो के गर्ने, यसको मन ठिक छैन नि, त्यसकारण बोल्यो। मैले सत्य बुझेँ, किनभने कुनै पनि व्यक्ति रिसाउँछ या नराम्रो कुरा गर्छ भने उसको मनमा विकार भएको कारणले गर्छ। यो सत्यलाई बुझेर यसको मनमा विकार छ, बिचरो के गरोस् त नि, जोसँग जे छ त्यही दिने नै हो, यो मानिससँग जस्तो थियो त्यही दियो। यो सत्यलाई बुझिदियो भने उसँग रिस उठ्दैन, उसको व्यवहार देखेर पनि रिस उठ्दैन। कुनै पनि कसैको पनि व्यवहारसँग हामी सहमत हुन सकेनौँ, अब रिस उठ्यो। कसैको व्यवहारसँग सहमत हुन सकेनौँ, चित्त दुख्यो, दुखी भइयो, अशान्ति आयो। त्यही नै हो। जे परिस्थिति छ त्यो हामीलाई चित्त बुझेन, दुःख आउँछ। यसको अर्थ चित्त बुझेनको अर्थ मनमा विकार, अब द्वेष जन्मिन्छ, अब फेरि पख तैँले मलाई यसो गर्ने, अब म पनि तँलाई यस्तो गर्छु अथवा यो गर्छु, के के मनमा कुरा खेल्न थाल्छ, नकारात्मक कुरा। अब चाहिँ त्यसलाई पनि बिगार्न पाए हुन्थ्यो, यसलाई पनि सिद्ध्याउन पाए हुन्थ्यो। अरूप्रति नकारात्मक भाव जन्मिहाल्यो र आफू बाहेक अरूप्रति नकारात्मक भाव जन्मिनु दुःखको मूल कारण हो। र यसबाट पछि के हुन्छ भने आफूप्रति पनि नकारात्मक भाव जन्मिन्छ। पहिलो तहमा अरूप्रति नकारात्मक भाव, दोस्रो तहमा आफैप्रति नकारात्मक भाव। अरूलाई नराम्रो सोच्दा सोच्दै, नराम्रो गर्दा गर्दै अनि पछि गएर आफैलाई आफैप्रति नराम्रो भाव जन्मिन्छ। म किन जन्मिया होला, म नजन्मिया भए पनि हुन्थ्यो, यत्रो आयु कसरी बाँच्ने होला, कस्तो दुखी कर्म लिएर जन्मिन्छु, अब त मर्न पाए पनि हुन्थ्यो। अब आफूलाई दुःख दिने, आफूलाई सक्ने भाव आउँछ। यसको मूल जड के हो? मनका विकारहरू, मनका फोहोरहरू, मन प्रवाहमा गएन। सफा हुनुपर्छ नि, जस्तो नदी सफा हुन्छ, नदीमा कति फोहोर मैलाहरू मिसिन्छ, कति धमिलो पानी आउँछ, तर पनि नदी बग्दैछ, सफा हुँदैछ। केही जति फोहोर सहरहरू भएको ठाउँमा फोहोर हुन्छ, तुरुन्त नदीमा फोहोरहरू हालेर देख्छौँ हामी, तर त्यही पानी अलिकति तल पुग्यो, बिस्तारै सफा हुँदै हुँदै जान्छ। केही तल गएपछि त्यो पानी पिउन योग्य हुन्छ। जस्तो हाम्रो यहाँ बागमतीमा कति फोहोर छ, चोभारमा गएर हेऱ्यो भने त्यो नदीको छेउमा बस्न पनि सकिँदैन, त्यति दुर्गन्धित छ, त्यति फोहोर छ। त्यही पानी तराई निस्किनुभन्दा पहिल्यै पिउन योग्य बनेको छ, सफा बनेको छ। किन त्यस्तो भयो? प्रवाहमा गयो। जुन चिज प्रवाहमा छ, आउँछ अनि जान्छ, त्यहाँ कहिल्यै मैला भएर बस्दैन, आफै मैला ठिक हुन्छ। तर त्यही पानीलाई यदि रोकेर राख्ने हो भने, बन्द गरेर राख्ने हो भने, त्यसपछि त्यहाँबाट अरू अरू विकार उत्पन्न हुन्छ, भयानक बिमारीहरू सिर्जना हुन्छ। हाम्रो मनमा पनि त्यस्तै हो। कुनै कुरा कसैले केही गर्यो, हामी त्यसलाई समातेर बसिरहन्छौँ। आयो अनि गयो, कसैले गाली गर्यो, म दुखी भएँ, सकियो नि त। आज गाली गर्यो, आज दुखी भइयो। आज कसैले चित्त दुखायो, आज म रोएँ, ठिक छ। तर आजको कुरा सम्झेर भोलि पनि रोएर बस्नु, भोलि पनि चित्त दुखाएर बस्नु भने चाहिँ थुन्नु हो, रोक्नु हो। त्यहाँबाट विकार सुरु भयो। जीवनमा सुख दुःख आउँछन्, सबै कुरामा चित्त बुझाउन कहाँ सकिन्छ र? चित्त बुझ्दैन नि, के गर्ने? बुझेन, ठिक छ, आज बुझेन नि, भोलि पनि त्यसलाई समातेर बस्नु हुँदैन। सधैँ दुश्मन बनाइरहनु हुँदैन। एउटा विषयमा त्योसँग मेरो विचार मिलेन होला, कुरो मिलेन होला, तर अर्को विषयमा त मिल्छ नि। मिलेको कुरामा राम्रो गर्ने, मिलेन भने मिलेन भन्ने। बच्चा जस्तो कि बच्चालाई कसैले गाली गर्यो, तुरुन्तै रुन्छ, एकैछिनपछि फेरि जस्ताको तस्तै उहीसँग घुलमिल गर्छ। दुईटा बच्चाहरू छन्, झगडा गर्छन्, यति पिटापिट गरे, झगडा गरे, अब कस्तो लाग्छ भने ओहो यिनीहरूको त दुश्मनी नै भयो अब। तर एकैछिनपछि फेरि गएर उही साथी आइज आइज फेरि खेल्न थाल्छन्। हो यस्तै बन्नु रे कि बच्चा जस्तो। भनेको मतलब लिएर नबस्नु, जे हुन्छ भयो सकियो। यसले चाहिँ मन आफै सफा गर्छ, हामीले सफा गरिरहनै पर्दैन। लिएर समातेर बस्यो, रोकेर बस्यो भने चाहिँ अनि समस्या उत्पन्न हुन्छ। यही हो मनको फोहोर भनेको। मनलाई प्राकृतिक रूपमा प्रकृतिले आफै सफा गर्छ, गर्न दिने, समातेर नबस्ने, प्राकृतिक सफाइ हुन्छ। ठिक छ, अब आफैले चाहिँ सफा कसरी गर्ने त? अब भएन नि, त्यसरी रोकेर राखियो, अब मैलोभित्र छ, सफा कसरी गर्ने? अब तीन प्रकारको तरिका हुन्छ। एउटा कुनै पनि विषयमा तिनवटा हुन्छ। एउटा अल्पकालीन हुन्छ, एउटा मध्यकालीन हुन्छ, एउटा दीर्घकालीन हुन्छ। उपायहरू नि। एउटा सधैँ सधैँको लागि मनका मैलो फोहोरहरू सब फाल्ने, कहिले पनि फोहोर नबनोस्, सदा सफा बनिरहने एउटा उपाय। एउटा चाहिँ केही समयको लागि होस् न, कमसेकम मैले अहिले विधि गरेँ, केही तरिका गरेँ भने कमसेकम 5 दिन 7 दिन महिना दिन त रहोस्, त्यो मध्यकालीन भयो। अर्को अल्पकालीन, अहिले समस्या आयो अहिले नै समाधान कसरी गर्ने। यी तीन प्रकारका तरिकाहरू हुन्छन् यो मनका विकारहरू हटाउने। त्यसमा कुनै पनि समस्या आइहाल्यो झ्याप्प, अब आएपछि त चिन्ता लागिहाल्छ नि, कुनै घटना घट्यो अब तनाव आइहाल्यो, अब के गर्ने त्यस्तो बेलामा? अब मनमा विकार आयो, रिस उठिहाल्यो, त्यसलाई फेरि ठिक पार्छु त्यसलाई भन्ने एउटा बदलाको भावना पनि भित्र आइहाल्यो। अब आएपछि त त्यसले घर जमाएर बस्छ, फेरि त्यसले समातेर बस्यो भने फेरि अप्ठ्यारो पर्छ, बानी लागेको छ, जे पनि एकपटक मनमा लिएपछि लिइरहने बानी लागेको छ, अब के गर्ने, आइसक्यो, त्यसलाई हटाउनलाई तत्काल के गर्ने? अब तत्कालको लागि आफ्नो श्वासको गतिलाई परिवर्तन गर्ने। श्वासको गति परिवर्तन गर्यो कि विचार परिवर्तन हुन्छ। विचार र श्वास एक अर्कासँग सम्बन्धित छ। श्वास जसरी चल्छ विचार त्यसै गरी चल्छ। श्वासको गति परिवर्तन गर्ने, अरू केही गर्न नसके पनि पुरा श्वास लियो छोड्यो, लियो छोड्यो, लियो, धेरै नगरे हुन्छ 21 पटक मात्रै पुरा श्वास लिएर गतिमा जति भर्न सकिन्छ श्वास भर्ने, जति छोड्न सकिन्छ श्वास छोड्ने, 21 पटक मात्रै गर्यो भने एकछिन अगाडि आएको विचार कहाँ गयो याद पनि हुँदैन। कसैले चित्त दुखाएको थियो, कहाँ दुखिया थियो, त्यो दुखिया कहाँको कहाँको हरायो, अहिलेको अहिले अलप हुन्छ। यो श्वासको गति गर्न सकिन्छ 21 पटक पुरा श्वास लिने छोड्ने। अब त्यस्तै अर्को तरिका, हात छ नि, हात केही गर्नु पर्दैन, हातलाई यसरी लिने, धेरै बेर पनि गर्नु पर्दैन, 1.5-2 मिनट गरे पुग्छ। बेसकन ताली बजाउने, पुरा ताली बजाउने गतिमा। यसले पनि हाम्रा मनका मात्रै होइन शरीरको विकारै सब जान्छ। जसको प्रेसरमा असन्तुलन छ, कसैको उच्च रक्तचाप छ, कसैको न्यून रक्तचाप छ, या शरीरमा अरू प्रकारका बिमारीहरू छन्, पढ्न मन लाग्दैन, मस्तिष्क तेजिलो छैन, पढ्न थाल्यो कि हाई हाई आउँछ, अल्छी लाग्न थाल्छ, के गर्ने? कति सजिलो। यसले त मस्तिष्कलाई पनि तेजिलो बनाउँछ, शरीरलाई पनि तेजिलो बनाउँछ, मनलाई तुरुन्तै शुद्ध गर्छ, मनमा जुन चलिरहेको थियो विचारहरू तुरुन्तै हटाइदिन्छ। कति सजिलो काम, 2 मिनट जति गरे हुन्छ। मजासँग ताली बजाउने, कसेर ताली बजाउने, बिस्तारै होइन फेरि यस्तो यस्तो गरेर काम छैन, जति बेसकन हिर्काउन सकिन्छ हिर्काए हुन्छ। हात झननननन होस्, झमझमा होस् पुरै हात, पुरा ताली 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 ताली। अब जसको न्यून रक्तचाप अथवा लो ब्लड प्रेसर छ, ब्लड प्रेसर लो छ भने उसले हातलाई माथि लैजाने, यहाँ बसेर यसरी ताली बजाउने मजाले कसरी बाइसकन।
माथि लैजाने हातलाई ताली बजाउने। यदि लो ब्लड प्रेसर छ भने ठिक हुन्छ। कसैलाई हाई छ भने के गर्ने? सममा राख्ने, यसरी यसरी ताली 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 यसरी ताली बजाउने, ठिक हुन्छ। मुटुमा भएका जति पनि यो ब्लकेजहरू छ नि, जाम छ भन्छ नि, कति त्यो नसाहरूमा कसैको 70% कसैको 80% ब्लक भइसक्यो, अब सर्जरी गर्नुपर्छ। ठिक छ, एक गर्दा हुन्छ, तर त्यो गर्नुभन्दा अगाडि नै ताली बजाएर हेरौँ न केही समय। सधैँ ताली बजाउने गरौँ, त्यो ब्लकै हुँदैन, शरीर स्वस्थ हुन्छ। यसले त यो हातमा चाहिँ यो शरीरका धेरै नसनाडीहरू हातमा जोडिएका छन्। हातको तालीबाट अनगिन्ती बिमारीहरूलाई हामी हटाउन सक्छौँ, चाहे शारीरिक होस् चाहे मानसिक हो। एक्युप्रेसर हुन्छ, यो औषधि हो। यही हातमा भएभरको औषधि छ। ताली बजाएर हुन्छ, मुद्रा बनाएर हुन्छ। नामै मुद्रा चिकित्सा भन्ने विधि नै छ। मुद्राद्वारा चिकित्सा गर्ने, यानि कि आफ्नो उपचार गर्ने। यति गरेर हातको प्रेसर बनायो, यसबाट उपचार हुन्छ। अब यो तुरुन्तै हुन्छ, अलिक छोटो कुरा, लामो छैन, कुनै धेरै मेहनत छैन। जहाँ पनि बसेको छ मजासँग ताली बजाउन सकिन्छ। कमसेकम पनि धेरै दिन ल दिनभरि बजाउने कुरा हुँदैन, दिनमा 2 मिनट त सकिन्छ। 2 मिनट चाहिँ पुरा पुरा ताली बजाउने, त्यति गर्दै भयो। 5 मिनट खुलेर हाँस्ने, हाँस्दै भयो। 5 मिनट खुलेर हाँस्यो, मनका भयभरका विकारहरू गए। ताली बजायो, विकारहरू गए। शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। यी अल्पकालीन विधिहरू, तत्कालै ठिक हुने विधिहरू। अहिलेको अहिले स्वस्थ भएको अनुभव हुन्छ, अहिलेको अहिले फुर्ती आउँछ। ए हात झमझम गरी यति गर्नुहोस्, एकैछिनमा यस्तो फुर्ती आउँछ। कसैले केही भनेर चित्त दुखिएको थियो भने त्यसले भनेर के मतलब, नयाँ नयाँ जोस आउँछ कि मतलबै हुँदैन त्यसले भनेको कुरा। पहिला त्यसैले रोएर बसेको थियो, पहिला त्यसले भनिरहन्छ, हामी पनि कमाउँछौँ र गर्न थाल्छ। जोस आयो नयाँ, हट्छ त्यो बिमारी। मनको क्लेशहरू पठाउने यो एउटा तरिका। त्यसपछि अर्को मध्यकालीनहरू हुन्छ। त्यो मध्यकालीन उपायहरू भनेको प्राणायामका, योगका विधिहरू। योग प्राणायाम सधैँ गर्नुपर्छ। योग प्राणायाम गरिरह्यो भनेदेखि बिमारी हुँदैन। तर अब गर्यो, एक महिना जति गर्यो, फेरि छोड्यो, फेरि गरेन भने मैले पोहोर साल योग गरेको अहिले पनि बिमारी भइरहेछ, के हो यो भनेर हुँदैन। पोहोर साल गरेर हुन्छ, यो साल पनि गर्नु पर्यो नि त, अहिले पनि गर्नु पर्यो नि। हामी त त्यस्तै छौँ। पोहोर साल म सिक्न गएको थिएँ, योग गरेँ नि, मैले गरेँ पोहोर एक महिनासम्म योगा गरेको र पनि अहिले कम्मर दुखिराखेको छ। अब दुख्छ नि, अहिले सधैँ गर्नु पर्यो नि। यो मध्यकालीन यो विधिहरू अथवा निरन्तर गरिरहनु पर्ने विधिहरू, यसले चाहिँ के गर्छ भने जस्तो एक महिना अथवा भनौँ न निरन्तर योग गर्थ्यो व्यक्ति, तर कुनै बेलामा एक वर्षसम्म गरेन भने पनि एक वर्षसम्म धान्छ। सधैँ गर्ने मान्छेले एक वर्ष छुट्यो भने पनि एक वर्षसम्म पनि उसको शरीरलाई तन्दुरुस्त राखिरहन्छ। जसरी यो ताली बजायो, यसले एक वर्षसम्म राख्दैन। म सधैँ ताली बजाउँथेँ तर वर्ष दिनसम्म बजाइनँ भने हुँदैन। यो त सधैँ गर्नु पर्यो, किनभने छोटो विधि छ। अरू चाहिँ एक वर्षसम्म पनि धान्छ। अर्को एउटा हुन्छ ध्यानको विधि। ध्यानको विधि चाहिँ सिकिसकेपछि यो दीर्घकालिक सदाको लागि हुन्छ। किन त्यस्तो हुन्छ भने ध्यानको विधि सिकेपछि ध्यान गर्दिनँ भनेर पनि हुँदैन कि आफै ध्यान भइरहन्छ, जतिखेर पनि ध्यान हुन्छ। उसले सजगताको अभ्यास गर्यो, होसमा रहने अभ्यास गर्यो, जागरणको अभ्यास गर्यो। अभ्यास गरिसकेपछि अब ऊ बेहोसीमा जाँदैन, ऊ त जतिखेर पनि सजग बनि नै रहन्छ।
र यो सजगताको अभ्यास एकपटक गरेपछि अब सजगताको अभ्यास छोडिदिन्छु भन्ने हुँदो रहेछ कि अब भयो भयो। जसरी कुनै व्यक्तिले पढ्न थाल्यो, पहिला क ख आउँदैन थियो पढ्न, अब त्यसलाई क ख सिकाइयो, जान्यो, जानिसकेपछि अब यसलाई क ख बिर्साइदिउँ भनेर हुँदैन के, एकपटक जानेपछि जान्यो जान्यो, जीवनभरि जान्यो, अब कहिल्यै बिर्सिँदैन। एकपटक क चिन्यो बस चिन्यो, अब यसलाई क बिर्साइदिन्छु भनेर हुँदैन। यसले 2 वर्ष 3 वर्षपछि चाहिँ क बिर्सिन्छ भन्ने हुँदैन, जति वर्षपछिसम्म पनि याद भइरहन्छ उसले, अक्षर चिन्यो नि बस चिन्यो। ध्यान त्यस्तै हो, सजग हुन जान्यो बस जान्यो, सकियो। अब सदा सदा ऊ स्वस्थ भइरहन्छ र सजग व्यक्ति कहिल्यै अस्वस्थ हुँदैन। ऊ हरेक कुरामा सजग छ, जागरुक छ, बिउझिएको छ। त्यसकारण यो बिउझिने कला सिक्नुपर्छ। यो दीर्घकालीन 3 प्रकारका तरिकाहरू मैले भने, एउटा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन। 3 प्रकारको तरिकाहरू प्रयोग गरेर हामी आफ्नो शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउन सक्छौँ। त्यस्तै उहाँको अर्को प्रश्न छ, जीवनको मूल लक्ष्य दुःख निवृत्ति र आनन्द प्राप्ति हो भने त्यो कसरी प्राप्त गर्न सकिन्छ? यसै गरी प्राप्त गर्न सकिन्छ। जुन व्यक्तिले ध्यानको कला सिक्यो, दीर्घकालीन रूपमा उसले आनन्द प्राप्त गर्न सक्छ। यहाँले भने जस्तै जीवनको मूल लक्ष्य दुःख निवृत्ति र आनन्द प्राप्ति प्राप्त गर्न सकिन्छ। के गरेर सकिन्छ? बस ध्यान गरेर सकिन्छ। दीर्घकालीन रूपमा सुख प्राप्तिको, आनन्द प्राप्तिको लागि ध्यानको अरू कुनै विकल्प छैन। दीर्घकालीन रूपमा स्वस्थ रहनको लागि चाहे शारीरिक चाहे मानसिक, ध्यानको अरू विकल्प छैन। ध्यान अन्तिम हो। मध्यकालीन हो योग, प्राणायाम र अल्पकालीन केही छोटा विधिहरू हुन्छन्, उनीहरूलाई प्रयोग गरेर श्वासको गति परिवर्तन गरेर, हातको ऊर्जालाई परिचालित गरेर हामी तत्कालीन समस्याबाट, भइरहेको समस्याबाट तत्काल मुक्त हुन सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।